नमस्ते। कार्यक्रम घामछायामा सम्पूर्ण दर्शकवृन्दलाई म बेन्जु सरोजको तर्फबाट हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा समाजमा उत्कृष्ट योगदान पुर्याउँदै आउनुभएका यहाँहरूकै चिरपरिचित तथा प्रतिष्ठित व्यक्तित्वहरूको जोडीहरूसँग उहाँहरूकै वैवाहिक जीवनका रमाइलो कुराकानी गर्ने गरेका छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ विगत 6 दशकभन्दा बढी समयदेखि साङ्गीतिक क्षेत्रमा आफ्नो अमूल्य योगदान दिँदै आउनुभएका विख्यात सङ्गीतकार, उहाँ गीतकार तथा गायक पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ दीपक जङ्गम र उहाँ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक पनि हुनुहुन्छ र साथमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर बेनी जङ्गम। आउनुहोस्, यो जोडीलाई हाम्रो यस घामछाया कार्यक्रममा स्वागत गरौँ। नमस्ते, स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
बसौँ। आरामै हुनुहुन्छ नि हजुरहरू?
हजुर, ठिक छ।
3-4 हजारभन्दा बढी गीतमा सङ्गीत भरिसक्नु भएको छ यहाँले र त्यस्तै आज पनि त्यो सँगसँगै आज पनि यहाँ उत्तिकै सक्रिय हुनुहुन्छ। वर्षमा झन्डै 20-25वटा गीतहरू यहाँका रेकर्ड भइरहेका हुन्छन् अहिले पनि। र यहाँका सङ्गीतमा धेरै नै प्रख्यात गायक गायिकाले गीतहरू गाइसक्नु भएको छ, मौका पाउनु भएको छ, उहाँहरू भाग्यमानी नै ठान्नुपर्छ होइन। र यहाँले गाएका जुन गजलको उहरू छ नि, पायोनियर हुनुहुन्छ नि हाम्रो गजलकार एकदम शीर्ष व्यक्ति हाम्रो गुलाम अली, मेहन्दी हसन जस्ता व्यक्तिसँग यहाँले सहकार्य गरेर काम पनि गर्नुभएको छ। र त्यस्तै स्वर सम्राट नारायण गोपालले गाउनुभएको छ यहाँका गीतहरू। र त्यस्तै यहाँको सङ्गीतमा गुलाम अलीले त अब गाजलु ती ठुला ठुला आँखा भन्ने गीत पनि उहाँले गाउनुभएको छ होइन। र त्यस्तै राजा महेन्द्रले लेख्नुभएको गीत के छ र दिउँ तिमीलाई भन्ने गीत पनि यहाँले नै सङ्गीत भर्नुभएको छ त्यसमा। त्यस्तै ऐश्वर्या रानीले पनि लेख्नु भएको छ एउटा गीत, जुन चाहिँ एउटा मान्छेको मायाले कति फरक पर्दछ भन्ने गीत पनि यहाँले सङ्गीत दिनुभएको छ। नारायण गोपालले त धेरै नै गीत गाउनुभएको छ यहाँको। र यो लोलाएका ती तिम्रा ठुला आँखा भन्ने गीत पनि गुलाम अलीले गाउनुभएको छ यहाँको सङ्गीतमा, मबी शाहको गीत त्यो पनि। र ती हल्लाहरू हुन् तिमीले सुनेका भन्ने गीतहरू धेरै नै यस्ता यति पपुलर, यति चर्चित गीतमा यहाँले सङ्गीत दिनुभएको छ। सँगसँगै यहाँले गीत पनि गाउनुभएको छ, यहाँले गीत पनि लेख्नु भएको छ। यत्रो वर्ष यहाँले जुन योगदान दिनुभएको छ नि, यसलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ?
त्यो के हुँदो रहेछ भने काम गर्दै जाँदाखेरि र काममा डुबेर गएपछि पत्ता हुँदो रहेछ समय।
हजुर हजुर हजुर,
समय गएको चाहिँ पत्ता हुँदो रहेछ।
हजुर।
अनि कहिले कहिले लाग्छ यसो जुन बेला रेस्ट गरिन्छ, दिमागले रेस्ट गर्छ, मैले कति फर्केर हेर्न मन लाग्छ कि मैले कति काम गरेको छु भन्दाखेरि खुसी लाग्छ कि मैले समय चाहिँ खेर नफालिकन काम चाहिँ गरिरहेको रहेछु भन्ने कुरा यो खुसी लाग्छ।
हजुर, आजसम्म पनि यहाँ उत्तिकै सक्रिय हुनुहुन्छ। आजसम्म आज पनि यहाँका गीतहरू, उहाँका गीतहरू अझै पनि निक्लिरहेका छन्, दर्शकहरूले मन पराइरहनु भएको छ। र साथमा हुनुहुन्छ यहाँको जीवन सङ्गिनी मात्रै नभनौँ, उहाँको पनि आफ्नै एउटा आइडेन्टिटी छ होइन। उहाँले पनि 4वटा डिग्री प्राप्त गर्नुभएको छ। लोकसङ्गीतको मूल विषय बनाएर चाहिँ यहाँले नेपाली साहित्यमा पिएचडी गर्ने पहिलो महिला पनि हुनुहुन्छ यहाँ।
हजुर।
र यहाँले झन्डै अब 10वटा किताबहरू पनि यहाँ प्रकाशित भइसकेका छन्, जुन चाहिँ यो सङ्गीतलाई नै मध्यनजर राखेर सङ्गीतकै बारेमा यसलाई प्रोत्साहन दिएर पनि यहाँले किताबहरू लेख्नु भएको छ। र सँगै अब अहिले यो नेपाली आधुनिक गीतको इतिहास भन्ने किताब पनि निक्लिँदैछ अब होइन, यो आउँदैछ, निस्किनै सक्यो।
हजुर, निस्किसकेको छ, हजुर।
हजुर र एउटा बाह्रै मासै लोकगीत सम्बन्धी अनुसन्धानात्मक मूलक किताब पनि, पुस्तक पनि निक्लिँदैछ।
हजुर।
आफूले पनि त यत्रो अब यहाँको योगदान हामीले हेर्दाखेरि होइन, एउटा साङ्गीतिक क्षेत्रकै लागि यहाँले पढाउँदै पनि आउनु भएको छ, कसरी सम्झिनुहुन्छ यहाँले चाहिँ?
मैले टियुबाट दुईटा विषयमा एमए गरेको छु।
दुईटा विषयमा?
दुईटा विषयमा, एउटा नेपाली साहित्य भयो होइन, अनि अर्को सङ्गीतमै एमएफए भन्छ त्यसलाई चाहिँ, एमएफए।
हजुर,
अब जुन विषय चाहिँ उहाँको नेतृत्वमा पहिलोचोटि नेपालमा टियुले डिग्री, मास्टर्स डिग्री खोल्न लागेको, उसमा विद्यार्थीको सङ्ख्या कम भएर एउटा चाहिँ पुगेन, म भर्ना भइदिएँ होइन। त्यतिखेर मेरो पिएचडी सकिन लागेको थियो। अब टियुलाई पनि सहयोग भयो, हाम्रो विषयलाई पनि सहयोग भयो, उहाँलाई नै सहयोग भयो होइन। त्यो हिसाबले चाहिँ मैले एमएफए होइन कि एमएफए गरेको हो मैले। त्यसमा एउटा विद्यार्थीको रूपमा सहभागी भएँ, जाँच दिएँ, राम्रैसँग जाँच दिएँ।
अनि पास भए हुँ म।
जस म्युजिक सम्बन्धी नै यहाँले किताबहरू पनि लेख्न कस्तो यहाँलाई रुचि पनि छ होइन? त्यो निरन्तर भइ नै रहेछ, त्यो पनि।
हजुर हजुर, भइरहेछ अहिले पनि।
हजुर
अब नेपाली गीतको इतिहास भनेर भन्नुभयो, त्यो भइसकेको छ। त्यो चाहिँ जगदम्बा श्रीले छापेको भयो। त्यसमा कमी कमजोरी अलिकति नपुग जस्तो लागेर चाहिँ अलिकति डिटेलली मैले फेरि
हजुर,
अर्को चाहिँ हुँदैछ, अर्को लेख्दै।
अहिले अर्को छाप्न लागेको छु, सकिसकेको छ।
अर्को छाप्न लाग्नु भएको छ, जो छिटै नै हामी त्यो पनि पढ्न पाउँछौँ। आज चाहिँ मैले दुईजना जोडी ल्याएको को चाहिँ अब एउटा सार्थक त्यता बनाऊँ होइन। अब झन्डै 45 वर्ष, 44 पुगेर 45 वर्ष लागिसकेको छ यहाँहरूको विवाह भएको पनि।
हजुर हजुर
अब विवाहभन्दा अगाडि उहाँ साङ्गीतिक क्षेत्रमा एकदम पुरा भिजिसक्नु भएको व्यक्तित्वसँग यहाँको पक्कै साङ्गीतिक क्षेत्रकै रूपमा भेट भएको थियो कि कसरी चाहिँ भेट भएर यहाँहरूको विवाह भयो?
हजुर
अन्तर्जातीय विवाह नै हो
हजुर हजुर। यो साङ्गीतिक सिलसिलामै हाम्रो भेटघाट भयो हो होइन।
भएको। हजुर हजुर
मेरो साथीको नाम लिनुपर्छ त्यसमा चाहिँ होइन।
हजुर हजुर।
अब उनको रेडियो नेपालमा कम्पिटिसन जानुपर्ने थियो, कम्पिटिसनमा गाउनुपर्ने थियो।
ए अँ अँ
एउटा सङ्गीतकारको रूपमा उहाँकहाँ जाँदाखेरि उहाँसँग मेरो भेटघाट भयो हो, सँगै जाँदाखेरि भेटघाट भयो हो।
ए उहाँसँगै सँगै जानुभएको थियो यहाँ? अँ हजुर हजुर। अनि त्यहाँ के बोलचाल भएको थियो कि भयो?
त्यसरी चिनाजानी भयो, बोलचाल भयो।
कसरी चाहिँ बोलचाल हुन्थ्यो यहाँहरूको? केमा फोनमा हुन्थ्यो कि थिएन?
फोन कहाँ हुन्थ्यो नि, फोन हुँदैन थियो।
हजुर।
त्यो 2-4 दिन प्र्याक्टिसको लागि जाँदाखेरि त भेटघाट भइरहेको थियो।
ए जाँदाखेरि सँगै नै जानु। हजुर हजुर। अँ
अनि त्यो बन्द भएपछि उहाँ भेट्न अथवा उहाँ आइराख्नुहुन्थ्यो बोल्नलाई, अब कहाँ कहाँ मिल्छ।
अँ कहाँ चाहिँ कहाँ आउनुहुन्थ्यो, कहाँ आउनुहुन्थ्यो कि के बोलाउनुहुन्थ्यो कहीँ?
त्यतिखेर चाहिँ
अब यो चाहिँ म बताइदिन्छु।
अँ अँ ल।
उहाँले भन्नुहुन्छ
त्यो के भने म यता एकाडेमी प्रज्ञा प्रतिष्ठान म त्यहाँ काम गर्थेँ, उनी चाहिँ पद्मकन्या क्याम्पस बागबजार,
हजुर हजुर हजुर।
म पढ्ने
त्यो के गर्ने पढ्ने चाहिँ नि उहाँ उनी पढ्दै थिइन्।
पढ्ने पढ्ने अँ हजुर
र के भने उनका सर्कल पनि सबै मेरा सर्कल, मेरा साथीहरू मतलब चिनजान भएका नजिकका थिए।
अँ
अब त्यो नाताले हाम्रो भेटघाट हुन्थ्यो।
हजुर।
र फेरि के भने कुनै पनि कार्यक्रम हुँदाखेरि यिनीहरू पनि आउँथे, यिनीहरूको ग्रुपहरू पनि, यिनीहरूको पनि पार्टिसिपेसन हुन्थ्यो। त्यो हिसाबले चाहिँ नि रिन्यू हुँदै हुँदै गयो र भेट्ने चाहिँ नि एकपछि अर्को चाहिँ नि भेट्ने चाहिँ नि गरेर त्यसरी गएर चाहिँ नि प्रगाढता भयो।
हुँदै गयो। अँ समय मिल्दै गयो। हजुर।
अनि त्यहाँबाट चाहिँ हाम्रो चाहिँ नि एक किसिमबाट
अनि कति वर्ष चाहिँ त्यस्तो एकअर्कासँग भेट्ने मिल्ने कति वर्ष भयो विवाहभन्दा अगाडि?
लगभग भयो होला 5-6 वर्ष जस्तो
5-6
8 वर्ष,
पर्छ
वर्ष। त्यो बेलामा प्रेमका कुराहरू, अलिक प्रेम दर्शाउने कुराहरू त्यस्तो हुन्थ्यो त्यो बेलामा यहाँहरूको?
8 वर्षमा
होइन। अब त्यो एउटा गजब हुँदो रहेछ, जसरी हामी सिनेमामा हेर्छौँ अथवा उपन्यासमा पढ्छौँ त्यो एउटा चाहिँ क्यारेक्टर हुँदो रहेछ।
हजुर। अँ अँ हजुर हजुर। ए
किन एउटा क्यारेक्टरमाथि लेखिएको कुराहरू त्यो हरेकमा त्यही लागु हुन्छ भन्ने छैन।
छैन। अँ
त्यो कस्तो हुन्छ, कोही कोही चाहिँ नि कस्तो त भने हेरेर मात्र पनि पुग्ने कुरो हुन्छ है।
अँ हजुर हजुर। अँ
कोहीसँग एउटा शब्द मात्र बोल्दाखेरि पनि त्यो एक महिनाको जुन चाहिँ नि एक महिनादेखिको चाहिँ नि मान्छेको मनमा चाहिँ नि खेलेका कुराहरू, म यसो भनौँला, म उसलाई यसो भनौँला, यसो गरौँला आदि इत्यादि, त्यो जम्मै कुरो एउटा मिटिङ एक मिनटको सानो मिटिङले चाहिँ त्यो चाहिँ टर्दो रहेछ।
हजुर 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 हजुर। टर्दो रहेछ। अँ
त्यसकारण यसको नेचर चाहिँ नि यस्तै हुन्छ भनेर भन्न सकिँदो रहेछ।
सकिएन। अँ
एउटा कुरा भन्दाखेरि म चाहिँ एउटा कुरा भन्छु कि मतलब मन परिसक्यो, अब उहाँले बढी मन पराउनु भयो, उहाँ पहिलो होइन मलाई प्रपोज गर्ने, मैले प्रपोज पहिला गरेको होइन, तर अब उहाँ ठिक हो कि होइन मैले पनि त यसो विचार गर्नु,
हजुर मन पराउनु। अँ हजुर। अँ
जज गर्नु पर्यो।
जज गर्नु पऱ्यो नि होइन भन्ने कुरो।
हजुर हजुर हजुर।
अब के गरेर गर्ने त, अब मलाई त थाहा छैन, म सानै थिएँ भन्ने भने 15-16 वर्षको उमेर होइन हुँदाखेरि अब मलाई चाहिँ पढ्ने जस्तो अहिले पछिसम्म पनि पढ्दै थिएँ, अहिले पनि पढ्दैछु भनौँ न, पढ्नु अति मन।
अँ हजुर हजुर। मन पर्ने।
अनि उहाँले के एक शब्द बोल्नुभयो भने, हेर पढाइ भनेको ठुलो कुरो हो, तिमीले पढ्यौ भनेदेखि कसैले पनि तिमीलाई हेप्न सक्दैन, हेप्न सक्दैन, त्यस कारण पढाइमा तिमी ध्यान देऊ है, अर्थको उसमा चाहिँ ध्यान नदेऊ, पढाइ चाहिँ पहिला पढ, पहिला पढाइ सिद्ध्यौ है भन्ने कुरो।
अँ रोक्न। अँ ध्यान देऊ। अँ
त्यो एक शब्द मात्र, एक शब्दले चाहिँ मैले उहाँ त असाध्यै राम्रो रहेछ, राम्रो विचार भएको मान्छे रहेछ भने त्यो हिसाबले चाहिँ उहाँलाई मैले मन पराएँ नि।
एक शब्दले छोयो छोयो एकदमै। यहाँलाई चाहिँ केले चाहिँ एउटा अन्तर्जातीय एउटा विवाह हो यहाँहरूको होइन, अब आफ्नो जातसँग पनि मेल खाएको छैन नि त्यो बेलामा केले चाहिँ एकदम आकर्षित गर्यो त्यो उहाँको?
छैन छैन थिएन।
होइन, मूल कुरो के रहेछ भने नि, जब यो कला र आर्टिस्टहरू जब आर्टमा गइसकेपछि यो त्यो घेराभन्दा बाहिर जाँदा मान्छे चाहिँ अलिकति उठ्दो रहेछ।
हजुर हजुर।
घेराभन्दा यो जो परम्परागत घेरा र परम्परागत उहरूभन्दा केही न केही चाहिँ नि आफू चाहिँ नि अलिकति फरकै हुँदो रहेछ।
त्यो सोच चाहिँ
र अब त्यो चाहिँ चेन्ज आउँदो रहेछ, मान्छेको त्यो नेचरमै एउटा परिवर्तन आउँदो रहेछ, हेर्ने भिजनै फरक हुँदो रहेछ, हेर्ने भिजनै।
फेरि आफूले सोचेको जस्तो व्यक्ति पनि पाइयो। हजुर हजुर हजुर
त्यस कारणले के अनि मलाई त के भने खास गरेर अब त्यो समूह भन्दा पनि एउटा त अदृश्य जो एट्र्याक्सन हो त्यो के चिज भनेर त्योलाई व्यक्त गर्न म आज पनि म व्यक्त गर्न सक्दिनँ।
हजुर हजुर सक्यो सक्यो
म भन्छु त्यो एउटा सस्पेन्समै रहेको नै राम्रो हो लाइफ लङ।
हजुर हजुर
त्यस कारण त्यो अदृश्य एउटा एट्र्याक्सनले चाहिँ नि अब चाहिँ त्यसले जसरी चाहिँ नि आफूलाई तानिराखेको थियो त्यसलाई महसुस चाहिँ गरिराखेको थिएँ, मैले महसुस गरिराखेको थिएँ।
बाँध्यो भनौँ न चाहिँ
अनि अर्को कुरो के भने अन्तर्जातीय भन्ने कुराहरू भन्दा पनि मान्छे भन्ने कुरापट्टि मेरो मान्छे चाहिँ यो उम्मेदवार जो जो मान्छे पर्टिकुलर मान्छे चाहिँ नि कस्तो हुनुपर्छ भन्ने त्यो एउटा इमेज दिमागमा थियो।
मान्छे मेन हो। हजुर हजुर हजुर
त्यही दिमागमा भएको कारणले गर्दाखेरि के भने अनि उनको चाहिँ नि स्वभावले गर्दाखेरि पनि हो सिम्पल। अनि अर्को कुरो चाहिँ के भने कुनै कुरा सो नगर्ने, अनि आफ्नो कामप्रति एकदम डेडिकेटेड, अनेस्ट, त्यही चिजहरूले मलाई चाहिँ एट्र्याक्सन त्यो चाहिँ नि त्यो क्वालिटी नै मेरो लागि चाहिँ त्यो एउटा म्याग्नेटिक ऊ जस्तो भयो कि
नगर्ने मोहित गर्यो। हजुर त्यो चाहिँ भयो। हजुर तान्यो त्यसले होइन।
तान्यो त्यसले।
जस त्यो बेलामा अलिकति समस्या केही भयो विवाह गर्नको लागि?
समस्या त अब अपरम्पार भयङ्कर समस्या नि आएको थियो भने नि अब हामी आफ्नो लाइनमा हिँडिरह्यौँ त्यसरी भनेर आजभोलि जस्तो एकदम छाडा हिसाब पनि होइन होइन, त्यसमा थिएनौँ, आफ्नो लाइनमा हिँडिरह्यौँ, जे होला होला, तर आफ्नो हाम्रो डेडिकेसन त थियो होइन, साथ दियो एकदमै।
भयङ्कर आयो। छँदै थियो, छँदै थियो, त्यसैले साथ दियो भनौँ न होइन। र
सबभन्दा ठुलो कुरो के भने एक अर्कोप्रतिको विश्वास कि उनको ट्राई, उनले जो उनको कसीमा अब मेरो मलाई उनको आफ्नो ढङ्गबाट उनले चाहिँ टेस्ट गर्दाखेरि चाहिँ उनले पनि त्यसमा चाहिँ कुनै डिफेक्टहरू त्यस्तो उ गरिनन्।
विश्वास मेन कुरा। ठिक हजुर पास दुवैजनाको
अनि मलाई चाहिँ सबै अनि मेरो चाहिँ सबभन्दा ठुलो कुरो के भने उसको सिम्प्लिसिटी र के भने डेडिकेसन, अनेस्टी, आफ्नो विषयप्रतिको इमान्दारिता, त्यो नै सबभन्दा ठुलो हो।
त्यो देखेपछि एकअर्कालाई हामी बनेका हौँ भन्ने कुरा यहाँहरूलाई महसुस भएर विवाह भयो। त्यसपछि विवाहले केही फरकपन ल्यायो यहाँहरूको जीवनमा?
विवाहले ल्याएको जो फरकपन हो त्यो हो के हो भने हामीले विवाह गरेर अब सामान्यतया चाहिँ एउटा हाम्रो चाहिँ एउटा पारिवारिक जब जीवनमा जब प्रवेश हुन्छ त्यसपछि गएपछि उयो बच्चा खच्चा अनि घर व्यवहार यति कुरा हुन्छ।
हजुर
हामीले त्यसलाई चाहिँ के त गऱ्यौँ, त्यसमा एउटा कुरा थप्यौँ, त्यो के हो भने निजी प्रगति, आफ्नो आफ्नो उद्देश्य अनुसार एचिभ गर्नु।
हजुर
र के त्यो गोल चाहिँ कस्तो त भने हामी नर्मलभन्दा अलिकति बेटर हुनैपर्छ, जो सर्वसाधारण हामीले आफूलाई स्वीकार गरेनौँ, हुन स्वीकार गरेनौँ।
पर्छ। हजुर हजुर
र के भने हामी अलिकति विशेष नै हुनुपर्छ भने उनको सबभन्दा ठुलो चाहिँ भोक के थियो भने केही कुरा जान्ने, सिक्ने, अध्ययन अनुसन्धान उनको भोक, त्यो मैले बुझेको थिएँ। अनि मैले के भने मेरो अर्को इन्भेस्टमेन्ट चाहिँ नि समयको इन्भेस्टमेन्ट चाहिँ नि जस्तो के भने अब आर्ट लाइनमा, यो म्युजिक लाइनमा हिँड्यो, म्युजिक लाइनमा हिँडेर चाहिँ नि सामान्यतया मान्छेहरूको बुझाइ एकदम व्यस्त हुन्छन्, उनीहरूले आफूलाई आफूलाई सो गर्छन्, व्यस्त सो गर्छन्।
हजुर
तर क्वेसन के छ भने त्यो कति व्यस्त हुनु जरुरी हो।
जो
अब मैले त्यो चाहिँ मापदण्डलाई अपनाएँ।
बनाउनु पर्यो।
के त भने आफ्नो काम गरिसकेपछि थोरै समय दिए पुग्दो रहेछ नेपालको कन्टेक्स्टमा।
हजुर
योभन्दा बढी चाहिँ मैले चाहिँ त्यसमा जति फ्युल हाले पनि त्यो फ्युल युजलेस हुन्छ।
हजुर
किनभने यो राष्ट्रिय लेभलमा चाहिँ जुन किसिमको चाहिँ जो एउटा गति छ र यो लाइनकै जो चाहिँ यो प्रोफेसनकै जो गति हो, किनभने यसको फ्युचर भर्खरै भर्खरै बिल्डअप बनिरहेको बेला थियो।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि के भने यसको लागि धेरै समय दिनु जरुरी छैन।
दिनु पर्दैन।
र अब बचेको समय के गरौँ त, हामी एक अर्कोलाई चाहिँ आफूलाई चाहिँ सुदृढ बनाऊँ।
छैन। समय दिन बनाउनु।
पहिलो काम चाहिँ के भने उनलाई एउटा एजुकेसनको ऊ थियो, मास्टर्स गर्ने ऊ थियो, उनले चाहिँ भाषामा, भाषा साहित्य नेपालीमा चाहिँ नि मास्टर्स गरिन्। त्यसपछि गएर उनलाई लाग्यो म्युजिकमा पनि म म्युजिक एमए मास्टर्स गर्छु भनेर। अनि इन्डिया थियो त्यो बेला, मास्टर्सको प्रोग्राम यहाँ थिएन।
थिएन थिएन।
त्यो इन्डिया गएर चाहिँ उनले 3 साल लगाएर उनले इन्डियामा गएर चाहिँ प्राइभेट ऊ गरेर मास्टर्स गरिन्।
हजुर भनेपछि यो त विवाहपछिकै then हो नि त।
सबै विवाहपछि यो कुरो हो भने अब त्यतिले टुङ्गिएन
विवाहपछि
टुङ्गिएन।
हाम्रो, किनभने उनी युनिभर्सिटीमा पढाउँदै थिइन्, उनी पनि लेक्चरर भएर चाहिँ क्याम्पसमा।
हजुर
तर के भने जो बसेको समय के गर्ने त भने यो बचेको समय अब अर्को के त पिएचडी।
हजुर
अनि पिएचडी उनले रहर गरिन्, मैले त्यसलाई सपोर्ट गरेँ, सफल भयो।
हजुर
अब हुँदाहुँदै अहिले भर्खरै भने त्यो मास्टर प्रोग्रामहरू नेपालमा सुरु भएपछि पहिलो ब्याचमा चाहिँ नि स्टुडेन्ट पुगेन। स्टुडेन्ट नपुग्दाखेरि के थियो भने स्टुडेन्ट नपुग्दाखेरि कक्षा सञ्चालन हुन नसक्ने स्थिति थियो।
क्राइटेरिया अनुसार यतिजना चाहिन्छ खोल्नुको लागि
त्यो मिनिमम क्राइटेरिया पुर्याउनुको लागि एकजना मान्छेको चाहिँ जरुरी भयो। हामीले अरू त जम्मै उ गरे नहुनेखेरि उनी आफैले भने म रिपिट गर्छु, म फेरि पढ्छु म भनेर उनी आफै गएर उनको स्टुडेन्ट त्यहाँको टिचर, तर उनी चाहिँ नि के त आफ्नो
अँ।
पढ्न जाने।
स्टुडेन्टलाई टिचर मानेर उनी त्यहाँ चाहिँ एडमिसन लिएर पढिन् उनले गरेर चाहिँ नि।
हजुर।
तर त्योभित्र उनले
अब त्यहाँ पढाउन जाने स्थिति मलाई थिएन, किनभने छुट्टी लिएर बसेको थिएँ पिएचडीको लागि।
हजुर। अँ।
भनेपछि कहीँ पनि पढाउन जान पाइँदैन, भनेपछि पढ्नु पाइने ल पढिदिउँ नि त भनेर
पढाउनु। ए।
अनि त्यसलाई चाहिँ हामीले चाहिँ के गर्यौँ भने अब जसरी त्यो भइसकेपछि अब कुरो के भने उनलाई पढ्नुपर्ने त कुरा केही थिएन र उनले के गरिन् त भने त्यहाँको जे जति उहरू लेसनहरू जे जति हुन्छ त्यसको किताब लेख्न सुरु गरिन् र गरेर 8-10 वटा किताब तयार भयो
अँ। हजुर। अँ।
त्यही
अँ।
त्यही बेलामा।
बेलामा पनि भयो।
त्यो पनि एउटा चाहिँ एउटा लेखन व्यक्तित्व पनि उनको उठ्यो, यता पिएचडी पनि भयो, उनको चाहिँ तिनवटा
अगाडि बढ्यो। हजुर हजुर। पनि भयो।
अनि पुस्तक थिएन, एमए को लागि पुस्तक थिएन, त्यो
विषयको चाहिँ
त्यो भयो।
पुस्तक पनि भयो।
अँ।
आफूले अब इक्जामको लागि मेरो तयारी थियो, अब त्यत्रो विद्यार्थीहरूसँग गएर जाँच दिनुपर्ने, नम्बर ल्याउनु पर्यो, म केही भएँ भने लाज मर्नु, पढ्नु त पर्यो यसरी भनेर त्यही उसमा चाहिँ बुकहरू निस्क्यो।
थियो। अँ। अँ। हो। पर्यो। त्यही बेलामा। अँ। त्यो बेलामा कतिपय स्ट्रगलहरू पनि भयो होला नि त, सुख दुःख, उकाली ओह्राली, घाम छाया, होइन?
बडो बडो बडो
त्यस्तो चाहिँ के भोग्नु भएको छ यहाँले, के चाहिँ पाउनु भएको छ?
बडो बडो। अब सुत्केरीको 14औं दिनमा इक्जाम दिन गएँ भने इक्जाम दिने त म मात्रै, मतलब मैले लेख्ने पढ्ने हो।
अँ। अँ।
अब त्यसको लागि तयारी उहाँले पनि गर्नु पर्थ्यो, किनभने अब सुत्केरीमा पढ्नु हुँदैन, अब के गर्नु त भनेर उहाँले क्यासेटमा पढी पढी भरिदिए, म आफैले पनि भरेको थिएँ।
हजुर हजुर।
त्यो सुन्नु पर्यो, उहाँले भरिदिनु भयो।
अँ।
अनि लाइभ पनि अब नपुग पुग यताउता उहाँले त्यो पढेर सुनाउनुहुन्थ्यो, म जाँच दिन जान्थेँ।
अँ। हजुर।
मतलब जाँच दिने व्यक्ति मात्रै जस्तो पनि भएँ त्यहाँ, तर आफ्नै दिमाग पनि चल्छ चल्छ चाहिँ होइन,
अँ। हजुर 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 हजुर।
बहुत थोरै मान्छेको लाइफमा मात्रै आउँदो रहेछ यस्तो कुराहरू। र हामीले चाहिँ त्यसलाई चाहिँ के भने जस्तो के भने कतिपय साथीहरूले भने उहाँको ऊ छ अहिले प्रेग्नेन्टको समय छ, बच्चा हुनेवाला छ, किन क्याम्पस पठाइराख्यो भने मैले पठाएको होइन, उनी जाने इच्छा गर्छिन् त मैले के गरौँ,
रेगुलर जान्थेँ म।
अनि हो।
उनलाई जाने इच्छा छ। अब कुरो के भने क्लासरुममा गएर बसेर उनी चाहिँ नि म क्लासरुममा गएर बस्छु, अब उनको लेक्चर सुन्नु पर्यो।
लेक्चरहरू सुन्नु पर्यो नि त, सिक्नु पर्यो,
हजुर।
अनि त्यो एउटा चाहिँ एउटा त्यो एक किसिमको चाहिँ यो भोग, मतलब केही कुरा गर्ने र ज्ञानको भोग, त्यो इच्छा देखेपछि मैले नो भन्न सकिनँ, हो मैले नो भन्न सकिनँ।
मनमा चाहिँ गर्ने इच्छा उहाँको लाई चाहिँ जे होस् यहाँले एकदमै साथ दिएर होइन। अँ।
अनि अर्को कुरो के भने दुई चारवटा घटनाहरू जस्तो के भने अब
आँखा।
डेलिभरी टाइममा चाहिँ आँखा कमजोर हुन्छ, एकदमै आँखा कमजोर हुन्छ, उनले पढ्नै सक्दैन, 5 मिनट पढेपछि आँखा पिरो हो भन्थे।
हो। हजुर। अँ।
अब त्यो स्थितिमा के गर्ने त भनेपछि जति लेसनहरू जम्मै रेकर्ड गरेर पढेर उनी आँखा चिम्लेर बस्छिन्, बस टेप त्यो रिभाइज गरेर उनको प्र्याक्टिस।
अँ। अँ। हजुर।
यो रेयरै मान्छेको लाइफमा मलाई जहाँसम्म लाग्छ
यसरी चाहिँ एकअर्कालाई सहयोग भनौँ न, एउटा श्रीमतीलाई विवाहपछि पनि यत्रो सहयोग गरेर होइन यो स्थानमा 4वटा डिग्री प्राप्त गराउनु भनेको पनि सानो कुरा त होइन होइन।
होइन, अब त्यो त गर्नै पर्यो हो नि,
त्यो बेलामा केही आर्थिक समस्याहरू त्यस्ता केही पनि अवस्थाहरू आए त त्यस्तो बेलामा दुःखका कुराहरू?
होइन? अब त्यो आर्थिक समस्या त हामी आफै कमाउँथ्यौँ, किनभने हामी कसै
हजुर, त्यसो
आफैले कमाउनु पर्थ्यो।
हामी डिपेन्डेन्ट थिएनौँ, कोही प्रतिमा आश्रित थिएनौँ।
हजुर, थिएन।
परिवारमा पनि हाम्रा सिनियर परिवारको पनि एउटा हुन्छ नि, त्यो परिवारको चाहिँ नि बिल्कुलै उ नगरी हामी आफै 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 चाहिँ नि कमाउँथ्यौँ।
हजुर हजुर, छैन।
त्यो कमाइको पैसा चाहिँ के भने 5 पैसा पनि नरहने गरेर चाहिँ पुरै खर्च गऱ्यौँ।
हजुर, खर्च हुन्थ्यो।
कुरो त्यति हो।
हजुर हजुर, जस सँगाले।
भविष्यलाई चाहिँ भनेर सँगालेनौँ हामीले।
र यसरी यहाँले आजसम्म झन्डै 44 वर्ष पुरा गरिसक्नु भएको छ। त्यो 44 वर्ष पुरा गर्दाखेरि चाहिँ कस्तो चाहिँ मैले एकअर्कालाई आफूलाई अनुभव गर्दा कस्तो श्रीमती मैले पाएँ जस्तो लाग्छ, कस्तो श्रीमान पाएँ जस्तो लाग्छ?
मैले जस्तो राम्रो होइन ज्ञानी त कसैले पनि पाएन होला जस्तो लाग्छ।
हजुर, जस्तो लाग्छ।
साँच्चीकै साँच्चीकै मैले हर्टली भन्दैछु, साँच्चीकै नै उहाँ असल व्यक्ति हुनुहुन्छ।
हजुर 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 हजुर। असल। हजुर,
मेरो निम्ति पनि, अब मान्ने हो भने देशकै निम्ति पनि हो, विषयकै नै, सङ्गीत विषयकै निम्ति पनि मान्नुपर्छ जस्तो लाग्छ।
देशको निम्ति। हजुर हजुर हजुर,
मैले मात्रै माने पनि पुग्दैन के भन्ने लाग्छ। अब यही विषयमा चाहिँ मैले के गरिरहेको छु भने उहाँको 60 वर्षको उहाँको म्युजिकल क्यारियरको विषयमा मैले जाने बुझेको उहाँको बारे चाहिँ एउटा बुक तयार गरेको छु अहिले उहाँको बायोग्राफी जस्तै।
लाग्छ यहाँलाई चाहिँ। गर्दै हुनुहुन्छ। हजुर हजुर।
हामीले एक अर्कोमा यसरी डिपेन्डेन्ट भएर एक अर्कोलाई यसरी टेवा दिएर सपोर्ट गरेका छौँ कि त्यो सामान्यतया अलिकति जेनरल मान्छेले चाहिँ त्यसरी गर्दैन पनि।
एकदमै मिलेको जोडी होइन, एउटा आदर्श जोडीको रूपमा पनि देखिन्छ होइन। र आज यहाँले 44 वर्ष पुगाएर 45 वर्ष बिताइसक्नु भएको छ। एक छोरा एक छोरी हुनुहुन्छ, छोरा पनि गायक नै हुनुहुन्छ अजर जङ्गम होइन, उहाँका गीतहरू पनि हामीले सुन्न पाएका छौँ।
हजुर,
र यहाँले यति लामो समय जुन खुसियाली रूपमा बिताउनु भएको छ, आगामी दिनमा पनि फेरि अझै 45 होइन 55 65 वर्ष बित्दै जाओस् यहाँहरूको वैवाहिक जीवन, हामी यो शुभकामना पनि दिन चाहन्छौँ। एउटा सानो विश्राम लिन्छौँ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा 6 दशकभन्दा लामो समय योगदान गरिसक्नुभएका विख्यात सङ्गीतकार दीपक जङ्गम र साथमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयको प्राध्यापक डाक्टर बेनी जङ्गम। यो जोडीलाई फेरि पनि हामी स्वागत गरौँ र फेरि पनि कुराकानी गरौँ। फेरि पनि स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
केही कुराहरू गर्दाखेरि सरसल्लाह गर्ने होइन, केही कुरा अब लेख्नुहुन्छ उहाँले, गीतहरू लेख्नुहुन्छ, यहाँले पनि अब किताबहरू लेख्दै हुनुहुन्छ, या घरभित्रको निर्णय गर्ने कुराहरू हुन्छ, घरभित्रको सञ्चालन गर्ने कुराहरू हुन्छ, अब कतिपय आर्थिक कुराहरू पनि सञ्चालन गर्ने कुराहरू हुन्छ, कतिको एकअर्काको सहयोग हुन्छ त्यसमा, कतिको एकअर्कालाई सल्लाह गरेर गर्नुहुन्छ यहाँले?
हामी इक्वली कुनै पनि चिज अब मैले मात्रै निर्णय गरेर गर्ने, उहाँले मात्रै गर्ने त्यो छैन, सँगै बसेर दुवैजनाको सहमतले सबै कुरा हुन्छ हाम्रो।
त्यसो छैन, सहमतले नै हुन्छ। निर्णय चाहिँ एकदमै कसको एकदमै यो चाहिँ भनेर कसले राख्नुहुन्छ पहिले?
सायद मेरो होला।
हजुर, पकाउनेदेखि लिएर के त्यसमा चाहिँ कतिको सहयोग हुन्छ यहाँहरूको?
एकदमै एकदमै भने नि, उहाँले खाना पकाउनु त सुरुदेखि, मतलब उहाँलाई आफैले पानी भरेर खानुसम्म जान्नुहुन्थ्यो पहिला, हुन्न थियो होइन।
उहाँले खानासाना पकाउन जान्नुहुन्छ? जान्नुहुन्छ? हजुर, पहिले ए हुन्न थियो।
पछि जब अब बच्चा पाइसकेपछि, सुत्केरी भइसकेपछि के के अब समस्याहरू आइपरेर पकाएर खुवाउनु पर्यो, उहाँले त्यहाँबाट स्टार्ट गर्नुभएको।
त्यसपछि
पछि अहिले त एकदमै पर्फेक्ट, छोरी र उहाँ दुईजना पालो पालो गरेर खाना पकाउने, मलाई खुवाउने, आफूहरू गर्ने, घर सञ्चालन गर्ने सबै उहाँले गर्नुहुन्थ्यो।
एकदम पर्फेक्ट गरेर ए सबै चिज उहाँले बच्चा हेर्ने ओर्ने पनि उहाँले सहयोग गर्नुभयो त्यो बेलामा है।
अहिले पनि उति नै। बाफ्रे बाफ, बच्चा हेर्नेमा त अब मलाई भनौँ ने, मलाई भन्दा बढी उहाँलाई आउँछ।
समय निक्लेको बेलामा घुम्न जाउँ या घुमाउन लैजाउँ भनेर उहाँले कतिको चाहनुहुन्थ्यो?
इच्छा हुँदा हुँदै पनि त्यो चाहिँ खासै हाम्रो हुन पाएको छैन।
भएन भएन। ए
इच्छा चाहिँ थियो, त्यो समय नै भएन। अब कहिले काहीँ कता जाने, त्यो अलिअलि छोरीले बोलाएको छ भनेदेखि त्यो गयो, अब कहाँ प्रोग्राम राखेको छ भने विदेशतिर गयो, त्यो बाहेक चाहिँ आफै गएर घुम्न जाने भन्ने चाहिँ खास छैन।
त्यहाँ हजुर, त्यस्तो छैन। जन्मदिनहरू आउँछ या विवाहका दिनहरू आउँछन्, त्यो चाहिँ यहाँले मनाउने गर्नुभएको छ? उहाँलाई सम्झेर केही गिफ्टहरू दिने कतिको छ यहाँको?
हाम्रो आफ्नो स्टाइल छ एउटा, जस्तो के भने अहिले आएर चाहिँ हामी केक काट्दैनौँ, केक काट्दैनौँ, हामी बत्ती क्यान्डल निभाएर चाहिँ नि हामी जन्मदिन मनाउँदैनौँ।
हजुर हजुर। ए काट्नु गर्नुहुन्न।
बत्ती बालेर दियो चाहिँ दियो कलश चाहिँ राखेर बत्ती बालेर ईश्वरको नाम लिएर चाहिँ हामी चाहिँ
हजुर।
पूजा गरेर गर्छौँ। अब त्यो अनावश्यक तामझाम चाहिँ खास हामीलाई मन
पूजा गरेर चाहिँ हामी गर्छौँ।
छैन।
पर्दैन।
रमाइलो चाहिँ गर्छौँ भन्दाखेरि चाहिँ कसरी गराउनु गर्नुहुन्छ?
रमाइलो हाम्रो आफ्नै स्टाइल छ।
कस्तो कसरी गर्नुहुन्छ यहाँले?
जसरी अब भनौँ न, रमाइलोको तरिका पनि अब कहाँ कुन ठाउँमा कुन परिवेशमा कुन किसिमबाट गर्ने हो ताकि त्यो समय चाहिँ नि खेर नजाओस् भन्ने हिसाबले जुन त्यो डिजाइन चाहिँ फरक फरक हुन्छ, फरक ठाउँमा फरक हिसाबले हुन्छ, आफ्नै ढङ्गको छ त्यो।
कसरी गर्ने? नजाओस्। हजुर। गिफ्ट दिने छ यसो आदान प्रदान गर्ने?
गिफ्ट सरप्राइज भनेर सरप्राइज चाहिँ दिँदैनौँ, तर गिफ्ट चाहिँ नि भन्छौँ, गिफ्ट चाहिँ भन्छ।
सरप्राइज गिफ्टहरू पनि हुन्छ नि त कहिलेकाहीँ। दिँदैन, गिफ्ट चाहिँ दिनुहुन्छ। ए
अब यिनी के गिफ्ट लिने राख्ने ठाउँ छैन, के गिफ्ट लिने भन्छन् यिनी।
भनेपछि धेरै पाइसक्नुभयो यहाँले।
हजुर,
होइन, त्यो एउटा के हुन्छ भने हामीले वास्तवमा आफूलाई एउटा लिमिटेसनमा त राखेका छौँ, किनभने हाम्रो लागि बाँच्नको लागि जरुरी कति छ पहिला आइडेन्टिफाई हामीले त्यहाँ गरेका छौँ, त्यो एउटा सीमा एउटा रेखा खिचेका छौँ। तर सोध्न चाहिँ सोध्छौँ, अब जस्तो के भने अब तिमीलाई मैले के तिम्रो इन्ट्रेस्ट छ म त्यो गर्छु भन्छु है, उनी यो भन्छन्, कहिले त्यो चिज पाइन्छ, पाएको बेला भइहाल्यो, पाएन भने अर्कोचोटि जहाँ भेटाइन्छ त्यो लिएर आएर चाहिँ दिने।
हजुर। ए त्यो दिने चलन छ।
अब त्यो त्यही शर्तमा हामीहरू अहिलेसम्म चलिरहेछौँ।
हजुर, चलिरहनु भएको। यो समयभित्र चाहिँ यहाँहरूको बिचमा त्यस्ता शब्दहरूले I love you भन्ने शब्दहरू, म तिमीलाई माया गर्छु या प्रेम गर्छु या कुनै मिठा प्रेमका शब्द, अब आफै गीतकार होइन? त्यस्ता त्यस्ता गीतहरू लेख्नुहुन्छ, सङ्गीत दिनुहुन्छ, कतिको छ यहाँहरूको बिचमा त्यो शब्दले व्यक्त गर्ने भने?
होइन, त्यो शब्दले व्यक्त गर्नै पर्दैन, एउटा त एक्सप्रेसनबाट नै थाहा हुन्छ एक अर्कोलाई उ गर्ने एक्सप्रेसन, टचिङ, यो सबै कुराहरू हुन्, यी सबै त्यो माध्यम हुन्।
पर्दैन, थाहा हुन्छ। हजुर हजुर। एकले अर्कालाई नभनेको हुन्छ नि, केही कुराहरू भित्र महसुस चाहिँ गरिएको हुन्छ एकअर्कालाई, तर त्यो चाहिँ व्यक्त गरिएको हुँदैन कि ती कुराहरू चाहिँ आज यसो हात समातेर एकअर्कालाई बताइदिनु पर्यो।
अहिलेसम्म मैले जति गरेँ गरेँ होइन, धेरै नै गरे जस्तो लाग्छ। योभन्दा पनि बढी गर्न सकौँ, कहिले पनि दुःख नदिउँ, मैले जानी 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 चाहिँ यही भन्न चाहन्छु।
कमी नहोस्।
वास्तवमा अब यो मेरो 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 तर्फबाट भन्छु, के भन्छु भने नि, यो तिम्रो तर्फबाट आएका कुराहरू कुनै पनि चिज हो, त्यो चाहिँ जब तिम्रो उसबाट आउँछ नि, तर्फबाट मकहाँ आउँछ, त्यो जति नेगेटिभ हो नि त्यो पोजिटिभमा कन्भर्ट भएर जान्छ त्यो, र त्यसलाई चाहिँ नि नेगेटिभ हिसाबबाट कहिले पनि लिन सकिँदैन। एउटा सुखी परिवार अथवा एउटा विश्वासमा बाँचेका मान्छेहरू, एक अर्कोमा विश्वासमा बाँचेका मान्छेहरूको बिचमा शब्दको आदान प्रदान र शब्द मात्रै आफै पनि सफिसियन्ट हुँदैन त्यो, किनभने हामीले जसरी अहिले हात पक्रिरहेका छौँ यो शब्दभन्दा अति माथि छ यो धेरै। त्यो टच वास्तवमा त्यसलाई भन्यो भने व्यक्त गर्नलाई त्यो शब्दै पुग्दैन, त्यो शब्दभन्दा माथि छ त्यो। त्यस कारणले के भने यसै गरेर मायाले हात पक्रिरहन सकौँ, हामी आफ्नो लक्ष्यमा पुग्न सकौँ र तिमीलाई खुसी देख्न सकौँ, बस तिमीलाई खुसी बाँड्न सकौँ।
त्यो लाइफ लङ जान्छ हाम्रो।
हजुर,
I love you है।
यति राम्रो सम्बन्ध छ, बुझेर अगाडि बढ्नु भएको छ। कहिलेकाहीँ मनमुटावहरू, झगडा पर्ने, नबोलेर बसेको दिनहरू त्यस्तो पनि हुन्छ यहाँहरूको बिचमा?
हुन्छ हुन्छ हुन्छ, त्यो कहिले कहिले क्रिएट पनि गर्छौँ हामी, आफै क्रिएट पनि गर्छौँ, आफै क्रिएट पनि गर्छौँ।
हुन्छ? कस्तो कुरा भयो? हजुर, ए आफै आफै आफै। हजुर,
त्यो एक किसिमको रेस्ट पिरियड हुन्छ क्या त्यो। त्यो पिरियड भने कस्तो रेस्ट,
हजुर हजुर।
हाम्रो झगडाकै निम्ति भनेर झगडा कहिले पनि हुँदैन, झगडा गर्नुपर्ने परिस्थिति नै आउँदैन, आउँदैन।
आउँदैन।
कहिले काहीँ केही अरूको निम्ति अरूद्वारा उहाँ सिधा मान्छे, अति सिधा, अत्यन्त सिधा मान्छे होइन हुँदाखेरि अरूले चाहिँ उहाँद्वारा अब फाइदा उठाउनु खोज्छ नि, त्यति बेला मैले बुझ्छु होइन, बुझेर अब उहाँबाट भइसकेको छ अथवा के भइसकेको छ, किन त्यसो गर्ने, त्यो फाइदा उठाएको हो नि त, बुझ्नु न त्यति भनेर त्यो हिसाबले मैले रिसाउनु पर्छ, अनि मात्रै उहाँ बुझ्नुहुन्छ।
हजुर हजुर। केही फाइदा? हजुर हो। त्यो त्यही पनि एकअर्कामा यो बानी चाहिँ यिनमा र यो बानी चाहिँ उहाँमा नभइदिए अझ राम्रो हुन्थ्यो भन्ने केही लाग्छ?
होइन, जन्मजात लिएर आएको चिज त्यो जाँदै जाँदैन, जे होस् त्यो स्वीकार।
जाँदैन, त्यसलाई नै स्वीकार्य। अब यहाँको जस्तै सम्बन्ध एकअर्कालाई बुझेर आज श्रीमानको सहयोगले श्रीमतीलाई यो ठाउँमा पुर्याउनु भएको छ, श्रीमतीको सहयोगले श्रीमान आज यस ठाउँमा होइन, उहाँ एउटा यत्रो परिचित प्रख्यात विख्यात एउटा सङ्गीतकारको रूपमा हुनुहुन्छ। कस्तो चाहिँ भइदिनुपर्छ जस्तो लाग्छ श्रीमान श्रीमतीको सम्बन्ध र यस्तै हामीले बनाउन सक्छौँ?
हामी पोजिटिभ छौँ कि दुवैजना दुवैप्रति पोजिटिभ छौँ।
हजुर, हो हो, त्यही हो मेन कुरा। त्यही पनि हो मेन कुरा चाहिँ हो विश्वास र समर्पण।
एउटै कुरो चाहिँ समर्पण हुनुपर्छ, त्यति हो, विश्वास र समर्पण। हजुर हजुर
यो दुईटा चिज भयो भने एकअर्काप्रति विश्वास पनि हुनु पर्यो र एकअर्काप्रति समर्पण पनि हुनु पर्यो। यो भयो भने पक्कै पनि हाम्रो एउटा वैवाहिक जीवनलाई हामीले एकदमै लामो समय खुसियाली रूपमा हामीले अगाडि लान सक्छौँ।
हजुर, सफल बनाउन सक्छौँ। हजुर हजुर,
हजुर, हवस् त आइदिनु भयो हाम्रो घाम छाया कार्यक्रममा, आफ्नो अमूल्य समय जुन दिनुभएको छ दुवैजनालाई फेरि पनि धन्यवाद छ।
हस्,
हस्, धन्यवाद।
हजुर।
धन्यवाद पनि।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो 6 दशकभन्दा बढी समयदेखि साङ्गीतिक क्षेत्रमा आफ्नो अमूल्य योगदान दिइसक्नुभएका विख्यात सङ्गीतकार, उहाँ गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ र त्रिभुवन विश्वविद्यालयका प्राध्यापक पनि हुनुहुन्छ। उहाँ हुनुहुन्थ्यो दीपक जङ्गम र साथमा हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयको प्राध्यापक डाक्टर बेनी जङ्गम। यो जोडीका कुरा त यहाँले सुनि नै हाल्नुभयो। अर्को हप्ता हामी अर्को जोडीका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो टिम र म बेन्जु सरोज यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।